जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हामी नेपाल जागृति चर्च जोरपाटीमा छौँ। हाम्रो अगाडि हुनुहुन्छ आमूल परिवर्तन मसीह पार्टीका अध्यक्ष पास्टर भरत गिरीज्यू। पास्टरज्यू जय मसीह।
जय मसीह।
मैले अब हजुरलाई पास्टर भनेर सम्बोधन गरेँ, तर आज हजुरलाई राष्ट्रको सेवकमा अभिषेक गरियो, यो के हो? यसबारे प्रश्न पारिदिनुहुन्छ कि?
वास्तवमा यो परमेश्वरको सेवक चाहिँ पास्टर परमेश्वर सेवक बेग्लै कुरा हो र राजनीति गर्ने मान्छे चाहिँ बेग्लै कुरा हो भनेर ठान्ने र व्याख्या गरिने चाहिँ यो अपूर्ण व्याख्या भन्ने मलाई लाग्छ। तपाईँले पुरानो नियममा बाइबलबाट हेर्नुभयो भने अधिकांश नेताहरू जो ईश्वरीय मनमा सेवा गर्थे तिनीहरू कुनै पनि पास्टर, वरिष्ठ, कुनै पनि पुजारीभन्दा कम थिएनन्। रिचुअलको हिसाबले, धुपहरू जलाउने हिसाबले, महापवित्र स्थानमा जाने हिसाबले चाहिँ पुजारीको विशेष भूमिका होला। यदि होइन राष्ट्रलाई योगदान गर्ने, क्रिस्चियन समुदायलाई जागरुक गराउने यदि तपाईँले हिसाब गर्नुभयो भने त तपाईँले यो इजरायलीहरूलाई यो के अरे बेबिलोनबाट फर्काएर ल्याउने तिनवटा नेतृत्वलाई तपाईँ हेर्नुभयो भने, अनि त्यो जुन नेतृत्वले निर्वासनमै हुँदा पनि त्यहाँका शासकहरूले गरेको सेवाको कुरा गर्ने हो भने, ती सबै कुराहरूलाई मिलाएर यदि हेर्ने हो भने र दाउद आफ्नै पनि कुरा तपाईँले सिस्टमेटिक आराधनाको यदि कुरा गर्नुहुन्छ भने दाउद नै ती व्यक्ति थिए, ती राजा थिए जसले हरेक कुरालाई सिस्टमेटिक गरे। उनले यद्यपि परमेश्वरको पूजा गरिने ठाउँको पनि व्यवस्थित गरेका थिए, त्यहाँ आराधना गर्ने सिस्टमका कुरा व्यवस्था गरेका थिए, मान्छेहरू नियुक्त गर्ने कुराहरू गरेका थिए। त्यसले गर्दा यो दुईवटा पाटो सँगसँगै जाने कुरा हो भन्ने मलाई लाग्छ। त्यसले गर्दा रिचुअलका कुरा र सेवकाईको कुरा चाहिँ सेवकाईले समग्र मानिसहरूको उन्नति भलाइको कुराहरू छन्, रिचुअलका कुरा चाहिँ परमेश्वरसँग सिधै कनेक्सनको कुराहरू गर्छन्। नयाँ नियममा आइसके पछाडि चाहिँ रिचुअलका कुराहरू भन्दा पनि खासमा समग्र रूपमा परमेश्वरको प्रतिनिधित्व गरेर देशको, समुदायको, चर्चको, विश्वासीहरूको, नविश्वासीको सेवा कसरी गर्ने भन्ने अर्थमा यो त्यस्तो धेरै फरक हो नयाँ नियममा भन्ने मलाई लाग्दैन। तर पनि कतिचोटि मानिसहरूको विचारमा चाहिँ अब यो पुलपिट सम्हाल्ने कुरा अलिकति जे भए पनि पवित्र कुराहरू अनि त्यो पवित्र विधिहरू गर्न पर्ने भएको हुनाले एउटा पास्टरले र राजनीति गर्दा राजनीति फेरि चर्को कुरा गर्नुपर्छ, अर्काको लुप्सहरू, अर्काको गलत कमी कमजोरी बताउनु पर्ने हुन्छ अनि आफ्नो योजनाहरू बताउनु, यो दुइटै कुराहरू मिलाउँदै गर्दाखेरि चाहिँ सायद यदि त्यसो हो भने त्यसरी मिलाउँदा के फरक पर्छ त भन्ने हिसाबले अब हामीसँग मान्छे नै थिएन भने त हामीले सायद मैले कन्टिन्यू पास्टर र नेतासँगै गर्थेँ। अब हाम्रोमा थुप्रै मान्छेहरू हुनुहुन्छ जसलाई पास्टरको जिम्मेवारी दिँदा उहाँहरू गर्न सक्नुहुन्छ भने मैले ब्याकमा बसेर एज अ संरक्षक रूपमा मैले सहायता गर्ने कुराहरू छँदैछ भनेपछि उहाँहरूलाई गाइडलाइन गर्ने कुराहरूदेखि छँदैछ भनेपछि कम्ती रिचुअलकै कुराहरू के के कुराहरूमा चाहिँ कम्ती एउटा पास्टर एक दुईजना पास्टर नियुक्त गर्दा राम्रो हुन्छ भन्ने हिसाबले मैले पास्टर नियुक्त गरेको। र फेरि पनि पास्टर भनेको गोठालो हो र राष्ट्र हाँक्ने मान्छे पनि गोठालो नै हो। त्यसले त राष्ट्र हाँक्ने गोठालोले धेरैलाई हाँक्छ, पास्टरले दुई चार सौलाई हाँक्छ, फरक त्यति मात्रै हो।
अध्यक्षज्यू, तपाईँले त हामीलाई गाह्रो पो पार्नुभयो त। पहिले भन्नुहुन्थ्यो अब हामी पास्टरले पनि राजनीति पनि गर्ने, पास्टर पनि हुने, होइन? जस्तो कि अब सहकर्मी हामीलाई त गाह्रो पर्यो नि, अब अर्को आवश्यक नगरी कामै नहुने गर्ने हो कि के हो?
अब यहाँहरूलाई अहिले हाम्रो वक्ताले एउटा कुरा भन्नुभएको थियो, यहाँलाई त्यो भन्नु पर्यो।
अब हामीलाई बताइदिनुहोस्।
वास्तवमा अहिले थुप्रै तपाईँले यदि इतिहास खोज्नुभयो भने संसारमा थुप्रै पास्टरहरूले आफ्नो पास्टरसिपबाट पोलिटिकलीमा आएर उहाँले देशमा ठुलो योगदान गर्नुभएको छ। जो हामी पश्चिमा राष्ट्रमा थुप्रै पास्टर अगुवाहरूको भूमिका देख्न सक्छौँ, विश्वभरको भूमिका देख्न सक्छौँ भने अब अर्को चाहिँ कैयौँ गर्दै गएर ठाउँबाट फर्केर फेरि सेवा काहीमा आएको भनेर पनि भनेर सुन्नुभयो। यसको मतलब के हो भने वान अफ the other कुराहरू, जस्तै मैले त के भन्दैछु भने भोलि मैले एउटा राष्ट्रलाई दिनुपर्ने योगदान, राष्ट्रको समूह आमूल परिवर्तन गर्ने कुराहरू र हामीले राष्ट्रमा ईश्वर भए कसरी गर्नुहुन्छ, देशको सेवा, जनताको सेवा कसरी गर्नुहुन्छ भन्ने कुरा त्यो झल्को दिइसके पछाडि भोलि रिटायर भएर आउने हुँदाखेरि चाहिँ फेरि के गर्छु त? 26 वर्ष सेवाकाई गर्दै गरे मान्छेले भोलिको दिनमा फेरि कुनै फर्कलाई, कुनै चर्चलाई, कुनै विश्वासीहरूलाई अथवा कुनै त्यस्तो अर्को सेक्टरलाई सम्हाल्न सकिँदैन भन्ने कुरा होइन। किन अहिले त त्यो ठुल्ठुला बादशाहहरू, ठुल्ठुला मानिसहरू जो रिटायर जीवन जिउँछन्, भिआइपीहरू, उहाँहरूलाई खासमा पैसा अथाह पैसा राज्यको विकास गर्नुपर्ने खर्च गर्नुपर्ने पैसा खर्च गर्ने कुराहरू नै हामी त राज्यमा गएर नीति बनाउनमा हामी त्यो कुरा परिवर्तन गर्नेवाला छौँ। र हामी वास्तवमा अमेरिका राष्ट्रपतिको पद सिद्धिएपछि जसरी काममा जान्छ, हामी त चाहन्छौँ नेपालको पनि राष्ट्रपति अथवा प्रधानमन्त्री कार्यकारी प्रमुख चाहिँ आफ्नो अवधि सिद्धिएपछि उसले आफ्नो घर, आफ्नो सेवकाई, आफ्नो काम, आफ्नो व्यवसाय सम्हालोस् भन्ने हामी चाहन्छौँ। र हामी त्यो खालको मनस्थितिमा अगाडि बढ्दै गर्दा यो अहिले हामी देशको सेवा गर्ने कुरामा यदि एज अ ईश्वरीय भएर डरमा मान्ने नेतृत्व यदि यो देशले खोज्यो भने त्यसको विकल्प हामी छौँ भन्ने कुराले गर्दा हामीले राजनीतिक रूपमा अलिकति बढी जोड दिउँ भनेर नै अहिले हामीले पास्टर नियुक्त गरेर हामी राजनीतिमा अगाडि बढ्यौँ। यसको मतलब यो होइन कि राजनीति गर्ने मैले पाप गर्ने भन्ने कुरा होइन, राजनीति गर्ने मैले परमेश्वरसँग सम्बन्ध छोड्ने भन्ने होइन, नमुना छोड्ने भन्ने त्यो कुरा होइन। त्यसले गर्दा हामी यहाँ आउँदा पनि त्यसरी गर्छौँ, त्यहाँ आउँदा पनि त्यसरी गर्छौँ भनेर यहाँलाई भन्न चाहन्छु।
अब विदेशमा त राजनीति गरेका प्रधानमन्त्री भएको, राष्ट्रपति भएको मान्छे पनि सामान्य काममा निस्किन्छन् होइन?
हजुर,
नेपालमा त एउटा सामान्य राजनीति गरेको पनि त्यही राजनीतिमा मर्छ, त्यही राजनीति गरेर मात्र बस्छ नि त, फरक छैन र? यो बारे प्रश्न पारिदिनुहोस्।
मेरो विचारमा अहिलेसम्म नेपालमा देखिएको राजनीतिक संस्कारका कुरा यहाँले गर्नुभएको हो भने अहिले भएको कुरा त्यही हो।
हजुर,
जुन दिन आमूल परिवर्तन अर्थात् अहिले भर्खर तपाईँले भने यदि मलाई इन्डिकेट गर्यो भने भरत गिरी यदि कुनै दिन यो देशको जब प्रधानमन्त्री हुन्छ अर्थात् नीति बनाउने ठाउँमा जान्छ भने त्यसले जुन सिस्टम र व्यवस्था ल्याउने वाला छ त्यो कुरा भने चाहिँ सायद तपाईँले अहिले भनेको विदेशतिरको सिस्टम चाहिँ त्यतिखेर लागु हुन्छ भन्ने मलाई लाग्छ। अहिले मैले धेरै कुरा बोल्नु पर्दैन होला।
भनेपछि तपाईँ प्रधानमन्त्री भएपछि मात्र यो राष्ट्रमा विदेशको जस्तो परिवर्तन हुन्छ भन्न खोज्नु भएको हो?
त्यति हो, अरू कहीँबाट सम्भव नै छैन।
अब अलिकति तपाईँ भनौँ न 15 वर्ष पहिले यो नेपाल जागृति चर्च सुरु गर्नुभएछ, पास्टर सेवकाई सम्हाल्नुभयो, प्रभुले तपाईँलाई पास्टर हुनुको लागि बोलाउनु भयो। अहिले फेरि तपाईँ राष्ट्रको सेवा गर्नको लागि प्रभु बोल्नु भयो कि तपाईँ अरू पास्टर अगुवाले गनगन गरेकै कारण राष्ट्र सेवकमा जान खोज्नु भयो? यो प्रश्न पारिदिनुहोस्।
मेरो विचारमा यहाँलाई मैले 15 वर्ष चाहिँ यो पास्टरीय सेवाकाई गरे भयो, तर म सेवाकाईमै भएको चाहिँ 26 वर्ष भयो।
ए,
26 वर्षको सेवाकाईको क्रममा चाहिँ म त्यो अरू बाँकी जुन 15 वर्षभन्दा बाँकी जुन समय छ त्यो समय म पास्टर भन्ने पदमा थिइनँ, तर म फुल टाइम सेवाकाईमा थिएँ। यसको मतलब के हो भने मैले मानिस पास्टरहरूलाई तालिम दिन्थेँ, सिकाउँथेँ, बुझाउँथेँ, पढाउँथेँ र त्यस किसिमबाट त्यसलाई मोटिभेट गर्थेँ, विभिन्न चर्च पढ्ने कामहरू गर्थेँ, तर म पास्टर थिइनँ। यदि फेरि पनि म त्यहाँ परमेश्वरको भएर डर सिकाउँथेँ मानिसहरूलाई र जिउँथेँ त्यहाँ भने अहिले म पास्टर हुँदै गर्दा मैले जुन किसिमबाट मानिसहरूले बुझ्ने गर्नुहुन्छ त्यो पास्टरीय सेवाकाई गर्दै गर्दा अहिले फेरि पास्टरीय सेवाकाईबाट बढी भूमिका चाहिँ पोलिटिकल सेक्टरमा जान खोज्दै गर्दा यहाँले यो कुरा प्रश्न गर्नु चाहिँ स्वाभाविक हो। तर फेरि पनि मैले के भन्छु भने पास्टरीय सेवाकाई गर्दै गरेर ठुलो भूमिकामा गएको मात्रै मैले पास्टरीय मन छोडेको होइन। अर्थात् मानिसको वास्ता गर्नुपर्ने, सिकाउनु पर्ने, सेवा गर्नुपर्ने, पवित्र जीवन जिउनु पर्ने, माया गर्नुपर्ने अनि परमेश्वरको साक्षी बन्न पर्ने कुरा जुन पास्टर हुँदा गरिन्छ त्यो कुरामा कुनै पनि कमी आउने नै होइन। खासमा यो त अलिक फराकिलो एरियामा मानौँ यहाँ 100-200 विश्वासीको सेवा गरिन्थ्यो, यो चर्चमा पास्टर हुँदै गर्दा भने म राष्ट्रको यदि यो देशको कार्यकारी प्रमुख भयो भने मैले 3 करोड नेपालीको सेवा गर्नुपर्ने हुन्छ। यदि म मन्त्री भएँ भने सायद अलिक फरक जिम्मेवारी हुन्छ। त्यसले गर्दा यो जिम्मेवारी बदलेको मात्रै हो। वास्तवमा पास्टर पनि गोठालो हो र राष्ट्रको सेवा पनि गोठालो हो।
भनेपछि तपाईँ मण्डलीको पास्टर पनि हुनुहुन्छ र राष्ट्रको सेवा गर्ने राष्ट्र सेवक दुइटै हुनुहुन्छ होइन त?
अब यसरी अहिले त त्यसरी किन भन्नु पर्यो र, जबकि अहिले मलाई अब यहाँ पास्टरै नियुक्त गरेर तपाईँ चाहिँ राजनीति फिल्डमा जानुहोस् भनिसके पछाडि मैले फेरि म पास्टरै मण्डलले त्यसरी तपाईँलाई यो अहिले तपाईँ यो भूमिकामा जानुहोस् भनेर भनिसके पछाडि मैले फेरि पास्टर भनेर दाबी गरेको त होइन।
मण्डलीले
अब परमेश्वर एकछिन, अब परमेश्वर बोल्नुभयो कि बोल्नु भएन भन्ने जुन विषयमा त परमेश्वर मैले येशू ख्रीष्टलाई विश्वास गरेको 1-1.5 सालदेखि नै बोल्नु भएर परमेश्वर रुनुभएको देखेर देशका समग्र विषयमा प्रार्थना गर्दै गर्दा परमेश्वरको त्यो मन थाहा पाएर त्यही कारणले गर्दा नै नयाँ संविधान क्रिस्चियन सुझाव समितिमा एउटा दबाब समूह बनाउनु पर्यो भन्ने लागेको थियो क्रिस्चियन समुदायको लागि।
भनेपछि हजुरले पास्टरबाट रिजाइन गर्नुभयो।
अनि त्यो दशौँ वर्ष ज्ञापन पत्र बुझाउनु नभइसके पछाडि राजनीति गर्नेले राजनीति भाषा मात्रै बुझ्ने रहेछ। त्यसले यो देशमा 30 लाखको सङ्ख्यामा यदि हामी पनि छौँ भने अल्पसङ्ख्यक हिसाबले 51% छ भने कम्ती तिनीहरूको आवाज हामी किन बन्न सक्दैनौँ? हामी क्रिस्चियन भने त क्रिस्चियनलाई मात्रै गर्ने होइन, क्रिस्चियनलाई त परमेश्वर गरिहाल्छ, क्रिस्चियनहरूले गर्ने खासमा न क्रिस्चियनको लागि हो, देशको लागि हो भने कम्तीमा हामी त्यो पोलिटिकली त्यो मुभमेन्ट लिएर किन अगाडि नबढ्ने भन्ने कारणले गर्दा हामी राजनीति क्षेत्रमा जाँदै गर्दा अहिले सायद हामीलाई मान्छेले पास्टरभन्दा ज्यादा नेता भन्छन् होला, हिजो ट्रेनर भन्थ्यो होला, हिजो बाइबल शिक्षक भन्थ्यो होला, अब अहिले पास्टर भन्थ्यो होला, अब बिस्तारै उहाँले नेता भन्नुहुन्छ, त्यसले उहाँहरूलाई सबै स्वतन्त्र छ। फेरि पनि मेरो जीवन 26 वर्ष अगाडि परमेश्वरलाई विश्वास गर्दा जुन रफ्तारमा जुन परमेश्वर भएर डरमा थिएँ, पास्टर हुँदा जसरी थिएँ र म राजनीति गर्दा पनि त्यसरी नै गर्छु भने मसँग दृढ सङ्कल्प छ, विश्वास।
अब वास्तवमा यो आमूल परिवर्तन मसिया पार्टीको यो पार्टी कम्युनिस्ट विचारधारा हो कि यो डेमोक्रेट विचारधारा? प्रश्न पारिदिनुहोस्।
यहाँले खतरा प्रश्न गर्नुभयो भने त के भन्नु, यो नर्मल प्रश्नै हो। कुरा के हुन्छ भने नेपालमा चाहिँ दुईवटा, एउटा डेमोक्रेटिक धार भनेर नेपाली काङ्ग्रेसलाई बुझिन्छ भने अर्को चाहिँ कम्युनिस्ट साम्यवादी धार भनेर कम्युनिस्ट पार्टीहरूलाई बुझिन्छ। अब कम्युनिस्ट पार्टीमा ईश्वरै हुन्न, जे छ दुनियाँमा सबै भौतिक कुरा मात्रै छ भन्ने उहाँहरूको व्याख्या भएको कारण एउटा कुरा भने, अर्को डेमोक्रेटिक भने तापनि जे छ भौतिक नै छ, यहाँ केही पनि छैन भनेको नैतिक मूल्य मान्यता सबै सिद्धेको बेला छ। विश्वमा जति पनि विकास निर्माणका कुरा भएका छन् त्यो भने चाहिँ अँध्यारोमा कुनामा पनि कुनै अदृश्य शक्ति, अदृश्य ईश्वर या अदृश्य प्रभु, अदृश्य परमेश्वरले देख्नुहुन्छ, त्यसले त उहाँलाई खुसी पार्ने जीवन जिन्ने मैले निर्णय गरेर म अँध्यारोमा कुनामा पनि गलत नगर्ने भएको कारणले गर्दा हामीले न डेमोक्रेटिक भन्यौँ न साम्यवादी भन्यौँ। हामीले के भन्यौँ भने यदि शब्दमै तपाईँले खोज्यो भने हामी डेमोक्रेटिक धारमै पऱ्यौँ, तर हाम्रो आफ्नै डक्ट्रिन छ।
नजिक
त्यो भनेको के भने आध्यात्मिक भौतिकवाद भनेको आध्यात्मिक भने ईश्वरको डर मान्ने, भौतिक भनेको देशको जनताको छिमेकीको समग्र विकास गर्ने भन्ने अर्थ राख्छ।
भए भनेपछि एपी मसिह पार्टी डेमोक्रेटिक पनि होइन, कम्युनिस्ट पनि होइन, थियोक्रेटिक हो।
को आफ्नै डक्ट्रिन छ। थियोक्रेटिक र डेमोक्रेटिकको मिश्रण हो यो चाहिँ।
ए थियोक्रेटिक पनि होइन, मिश्रण।
थियोक्रेटिक र डेमोक्रेटिकको मिश्रण हो, कम्युनिस्ट होइन, त्यो चाहिँ हुनै सक्दैन।
ए कम्युनिस्ट चाहिँ हुँदै होइन। ए अन्तमा हाम्रो जयमसी टिभी हेरिरहनुभएका लाखौँ दर्शकलाई तपाईँको भन्नु केही छ?
विशेष गरी दुई तिनवटा कुराहरू भन्न चाहन्छु। एउटा चाहिँ तपाईँ जो परमेश्वरको जन्म हो भनेर भन्नुहुन्छ, तपाईँको दायित्वमा के पर्छ भने तपाईँले म त यो पार्टीमा छु त्यो पार्टीमा छु भनेर भन्नु मिल्दैन, नगर्नुहोस् त्यसो। त्यसो गर्दा तपाईँले अप्रत्यक्ष रूपमा परमेश्वर विरुद्धमा गर्नुहुन्छ, किनभने तपाईँले भोट दिएका तपाईँको प्रतिनिधिले गएर अबर्सन गरेर पाउने नियम लागू गर्छन्। तपाईँको प्रतिनिधि, तपाईँले चुनेको प्रतिनिधिले गएर भोलि तपाईँकै विरुद्धमा कानुन बनाएर तपाईँलाई पनि जेल हाल्छन्, अथवा तपाईँलाई नहाले पनि तपाईँको दाइ भाइलाई हालिबसेका छन् भने 30 लाख क्रिस्चियनहरू चाहिँ अब हामी जेसुकै भए पनि आफ्नै भाइ दाइसँग उभिनुपर्छ, येशू ख्रिस्टसँग उभिनुपर्छ भने तपाईँ भन्नुहुन्न र कम्प्रोमाइजमा जानुहुन्छ भने तपाईँ माथि फेरि पनि लाठो बसेर तपाईँलाई भोट बैंक बनाइबस्छन्। त्यसले तपाईँको नैतिक दायित्व पनि हो, तपाईँको आत्मिक दायित्व पनि हो कि तपाईँ हामीसँग उभिनुहोस् भनेर भन्न चाहन्छु 30 लाखलाई। अर्को अल्पसङ्ख्यकहरूले विभिन्न खालको जुन कुराहरू गरिनुहुन्छ, तपाईँहरू यो अल्पसङ्ख्यक म यो ऊ गुट भनेर नभन्नुहोस्। अब त्यसको समग्र आवाज भनेर चाहिँ आमूल परिवर्तन मसिया पार्टीले तपाईँ समग्र जनसमुदायको आवाजलाई प्रतिनिधित्व गर्छ, अल्पसङ्ख्यक धार्मिक समुदायको, जाति समुदायका सबै मानिसको प्रतिनिधित्व गर्ने भएको कारण र अर्को चाहिँ ईश्वरको डरमा हामी साँच्चै इमान्दारसँग सबै मान्छेको पनपक्ष नगरिकन यदि हामीले सेवा गर्ने भएको कारण अब हामीसँग उभिनुहोस् भन्न चाहन्छु। समग्र देशवासीलाई म भन्न चाहन्छु, तपाईँले काङ्ग्रेस कम्युनिस्ट 7 सालदेखि 4 सालदेखि कुनै 4 सालदेखि हेर्नुभयो, हेरे हेरै हुनुहुन्छ, तपाईँ ट्राई हाने हाने हुनुहुन्छ, क्रान्ति गरेर आएको, लडेर आएको, मरेर आएको, सम्झाएर आएको, सबै कसैले जितेन कसैले गर्दैन भने एकचोटि हामीलाई मौका दिएर हेर्नुहोस्। तपाईँले आफ्नो छोराछोरी +2 गर्ने बित्तिकै म अमेरिका पठाउनु पऱ्यो, युरोप पठाउनु, अस्ट्रेलिया पठाउनु पऱ्यो भन्नु हुने छैन। हामी नेपाल अनि युरोप र अमेरिका अस्ट्रेलिया जस्तो बनाउनेवाला छौँ।
भनेपछि मलाई अन्तमा एउटा क्वेसन आयो, तपाईँले इसाई समुदायलाई खबरदारी गर्न खोज्नु भयो कि नेपाल सरकारलाई?
इसाई समुदायलाई पनि खबरदारी गर्न खोजे, अल्पसङ्ख्यक धार्मिक जात जाति समुदायलाई पनि खबरदारी गर्न खोजे, समग्र 3 करोड नेपालीले पनि खबरदार गर्ने खोजे। तपाईँले खोजेको नेतृत्व तपाईँभित्र भएको उकुसमुख चाहिँ आमूल परिवर्तन मत्स्य पार्टीको नेतृत्व मात्रै सम्भव छ।
हुन्छ अध्यक्षज्यू, तपाईँका यी गएकाला अन्तर्वार्ताको लागि प्रभुले आशिष दिनुभएको होस्। तपाईँको आमूल परिवर्तन मसिह पार्टीलाई नेपालको एक नम्बर पार्टीमा हुनको लागि प्रभुले सहायता गर्नुभएको होस्। हामी जयमसी टिभी निरन्तर प्रार्थना गर्नेछौँ।
धन्यवाद, धन्यवाद, जय मसीह।
जयमसी।